सुनिताको छोरी हेर्ने को को हो? हँ? किन नजर लगायो? कालो चस्मा लगाएर हेर्नु पर्दैन? फोटो भिडियो किन सेयर गर्यो सामाजिक सञ्जालमा उनको अनुमति बिना? भ्युअर्स हुँ भन्दैमा त्यति धेरै हक जताउन पाइन्छ? हँ? उहाँ कति ज्ञानी सन्तोके बच्चा सोसल मिडियामा राख्नुभन्दा पहिला उनी रुँदै नरुने, सुतिरहने, खुवाउँदा खाने आनन्दको बच्चालाई तिमीहरूले नजर लगाएर अहिले ऊ जिउभरि घाउ खटिरा आएर रातभरि सुत्न दिँदैन, खाना पनि खाँदैन, कति दुःख भएको छ। तिमीहरूको रग रग बात करते हो, त्यो खुरुक्कन आँखाको रौँ फाल, अब सन्चो बनाऊ भनेर सुनिता राईले भन्न खोजेको होइन जस्तो लाग्छ मलाई चाहिँ, होइन? उनले चाहिँ आफ्नो कुरा राखेकी हुन् जस्तो लाग्छ। हाँसी मजाकको कुरा छुट्टै छ। अहिले धेरै नै ट्रोल भएको देखेँ मैले। साँच्चीकै भन्नुपर्दा कसम खाएर भन्छु, मैले सुनिता राईको आजभोलि भिडियो युट्युबमा गएर हेर्दिनँ। अब टिकटकमा आएको क्लिपहरू देख्दाखेरि मान्छेले धेरै ट्रोल गरेको देखेँ, होइन? एज अ आमा उनले चाहिँ भ्युअर्सहरूलाई हरेक कुरा उनले आफ्नो घरायसी कुरा सेयर गर्छिन् भने यो कुरा पनि सेयर गरेको हुनुपर्छ। मैले जबदेखि नानीलाई सोसल मिडियामा देखाएँ त्यहाँदेखि चाहिँ मेरो नानीलाई यस्तो यस्तो लक्षणहरू देखा परेको छ, यो भएको छ, त्यो भएको छ भनेर सेयर गरेको हुनुपर्छ है, कि नाकि भ्युअर्सहरू तिमीहरूले आँखा लगायो मेरो छोरी यस्तो भयो भनेको हो जस्तो लाग्दैन मलाई चाहिँ, होइन? हुन्छ, धेरै वाहावाही भयो भने नि बच्चालाई चाहिँ असर पर्छ, नपर्ने होइन। हामी जुनसुकै जमानामा भए पनि आँखा चाहिँ लाग्छ है, बिरामी चाहिँ पर्छ। आफ्नै आमाले स्वयं धेरै खायो बच्चाले, आज मेरो बच्चा बिरामी नै हुँदैन, यस्तो त्यस्तो राम्रो यता भन्यो भने पनि आँखा लाग्छ भन्ने छ क्या, फुकायो भने सन्चो हुन्छ। यो अन्धविश्वास हो अथवा अब के हो, होइन? तर स्वयं हुन्छ, नहुने होइन। अब मान्छेहरूले धेरै नै ट्रोल गरे, तिम्रो नै रहेछ छोरी, तिमीले नै कसैको नभएको छोरी जन्माएको रहेछौ, यता कता भ्युअर्सहरूलाई त्यस्तो भन्यौ, तिमीले किन देखायौ त भनेर अब मान्छेहरूले भनेको छ, होइन? पोजिटिभ वेबाट लिने हो भने उनले चाहिँ जस्ट कुरालाई चाहिँ सेयर गरेको जस्तो मलाई लाग्छ, होइन? अब गर्मी पनि छ, घामले पनि घमौराहरू आएर पाकेको हुनुपर्छ, त्यसको चिटचिटापनले बच्चा रोएको पनि हुनसक्छ, कहिलेकाहीँ बच्चालाई ग्यास्ट्रिकको प्रब्लम भएर खाना नरुच्ने पनि हुन्छ, सदा चाहिँ एउटै स्थितिमा बच्चा रहँदैन, हुर्काउन गाह्रो नै हुन्छ, खाएर टोयलेट गरे जस्तो सजिलो होइन, बच्चा पाल्न हुर्काउन अब गाह्रो नै हुन्छ, होइन? सो त्यही भएर चाहिँ उनले चाहिँ आत्तिएर यस्तो यस्तो भयो है मेरो छोरीलाई भन्ने कुरा सेयर गरेको हुनुपर्छ। अब भ्युअर्सहरूले कसरी र कता लाने यो कुरालाई भन्ने कुरा ऊ भ्युअर्सहरूको हातमा हुन सक्छ, होइन? सो अब मान्छेले फेरि प्रियङ्का कार्कीको बच्चासँग जोडेको छ, प्रियङ्का कार्कीको चाहिँ जन्मिँदैदेखि सोसल मिडियामा हो, यता कता ब्लगहरूमा, होइन, युट्युब च्यानलमा प्रियङ्का कार्कीको छोरी त्यहीँबाट हुर्केर अहिले यत्रो भइसकेको छ, स्कुल जाने भइसकेको छ, उसको छोरीलाई चाहिँ केही भएन, तिम्रो छोरी मात्रै काहीँ न ताहीँ यता कता भनेको छ, होइन? बुझ्ने प्रयास गर्नुपर्छ, पोजिटिभ वेबाट पनि लिनुपर्छ। सधैँ चाहिँ यो नेगेटिभ वेबाट कन्टेन्टकै लागि यस्तो भनेको भनेर चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ। उनले चाहिँ यस्तो नि त, अब भ्लगरहरूले हरेक कुरा आफ्नो फ्यामिलीको सबै कुराहरू सेयर गरेर हुन्छ क्या आफ्नो भ्युअर्सहरूलाई। सो त्यो कुरा पनि उनले सेयर गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है त।